सम्पूर्ण साहित्य प्रेमीहरूमा म दिपा राणाको तर्फबाट साहित्यिक नमन। थाइल्याण्डबाट हरेक बिहिबार प्रकाशित हुने मेधा श्रृङ्खलाका प्रत्येक कविताहरू म वाचन गर्ने प्रयासमा छु। श्रृङ्खला नम्बर 1 मा साहित्यप्रेमी राज पौड्यालज्यूको रहर भन्ने कविता म वाचन गर्दैछु। कविता यसरी सुरु हुन्छ। तिम्राजस्तै मेरा पनि धेरै रहरहरू छन्। तिम्रा जस्ता मेरा पनि धेरै रहरहरू छन्। मिठो खाने, राम्रो लगाउने, नयाँ नयाँ ठाउँहरू घुम्ने, तिम्राजस्तै मेरा पनि धेरै रहरहरू छन्। गरिबले रहर गर्नु पनि तिमीले अपराध ठान्छौ भने ठान। गरिबले रहर गर्नु पनि तिमीले अपराध ठान्छौ भने ठान। मिठो खानु र राम्रो लगाउनु त गरिबलाई कहाँ जुट्छ र? गरिबको हातको ठेला नै उसका सुन्दर गहना हुन्। आँसु नै त महँगो जीवनको उपहार हो। आधा पेट खाएर पुस माघको जाडोमा खुल्ला आकाशमुनि सुत्नु भगवानको वरदान नै हो। तिम्रो जस्तै मेरो रहर नहुन सक्छ। तिम्रो जस्तो मेरो रहर नहुन सक्छ। तिमीले झैँ खाएर डकार्न सक्दिन। तिमीले झैँ खाएर डकार्न सक्दिन। मैले तिम्रो इसारामा दिन बिताउनु पर्छ। तिम्रो इच्छामा नाच्नुपर्छ, किनकि मेरो कुनै रहर छैन। किनकि मेरो कुनै रहर छैन, मेरो बाँच्नुको कुनै अर्थ छैन। म गरिब मान्छे, म गरिब मान्छे, मेरो के रहर हुनु, मेरो कुन घर हुनु। म तिम्रो निम्ति बाँचेको मान्छे, म तिम्रो निम्ति बाँचेको मान्छे, मेरा के रहर हुनु, मेरो के रहर हुनु। धन्यवाद।